Welcome to my YouTube channel. लसो है सम्पूर्ण साथीहरूलाई। यो चाहिँ देवीस्थान काभ्रेस्थली भन्छ कि के भन्छ, यो चिसोपानी अथवा काभ्रेस्थली माथि देवीस्थान। यो सल्लाघारी माथि चाहिँ एउटा झन्डा चाहिँ पाक छ है साथीहरू। यहाँ घुम्न आउनलाई राम्रो ठाउँ छ, देख्न सक्नुहुन्छ है माथि झन्डा। यताबाट यसरी हेर्दाखेरि यो तिन पिप्ले साइड यतापट्टि देख्छ है साथीहरू। त्यस पछाडि अब ओसो तपोवनहरू त्यो मुनतिर पर्छ र यता रानीवन माछापोखरी साइड, अब काठमाडौँ भ्याली नै हामीले यसरी देख्न सक्छौँ। यो सबै सेतो देखेको छ सबै घरहरू है साथीहरू, काठमाडौँ भ्यालीभित्रको घरहरू। यो देवीस्थान भन्दो रहेछ यसलाई, झन्डा गाडेर बनाइएको छ है, यस्तो छ, यो यस्तो छ है त। अनि यतापट्टि यसरी देख्न सक्छ यो पर्खाल है। यो यतापट्टिबाट यो झोर भन्छ यतापट्टि है त साथीहरू। यो टोखा साइड यता छ, अनि त्यहाँबाट यता नुवाकोट जाने यहाँ शिवपुरी। यसरी हामी देख्न सक्छौँ है साथीहरू। यसरी छ। यो चाहिँ बनाउँदै गरेको हो, यो मर्मत गर्न खोज्नु भयो कि खै, यस्तो छ। र यहाँबाट भ्यू हेर्नलाई चाहिँ एकदमै दामी छ। मेला आउँदाखेरि ठिकै हुन्छ है साथीहरू। ल माथि झन्डा है त, यसरी छ। ल ल यस्तो छ, राम्रो छ है। राम्रो छ। अनि यताबाट सिँढी तल यसरी जान मिल्छ। यहाँबाट भिडियो बनाउँदै तल जान सकिन्छ र यहाँबाट भ्यू एकदम राम्रो। मौसम एकदम क्लियर भयो। यो डाँडा काँडामा यो बादल आएन भने यहाँबाट धेरै राम्रो भ्यू देख्ने रहेछ है साथीहरू। ल यहाँ तल सिँढी छ यसरी, यसरी हामी जान सक्छौँ तल है। सल्लाघारी छ यहाँ तल। यहाँ ड्राई पिकनिक आउनलाई पनि राम्रै देखियो है। यसो साथीहरू हेर्दाखेरि ड्राई पिकनिक पनि आउन सकिन्छ हामीले। यो सिँढीमा हामी यसरी हिँडेर जान सक्छौँ अनि तलबाट यसरी देख्न सक्छौँ है हामी। ल म तल जाँदैछु साथीहरू, यहाँ कहाँसम्म के रहेछ भनेर यो सिँढी छ। ल यस्तो छ है यो सिँढी चाहिँ। अनि म चाहिँ यताबाट तपाईँहरूलाई यो देखाउन जाँदैछु मैले। यहाँ शीतल छ है साथीहरू, शीतल छ यहाँ बस्नलाई। अनि यहाँ बसेर देवीस्थान भन्ने चाहिँ ठाउँ रहेछ यो है। हामी यसरी देख्न सक्छौँ है यहाँ यो सल्लाह ल भ्याली, काठमाडौँ भ्याली। ल अनि यताबाट यसरी हेर्न सकिन्छ। अनि सिँढी चाहिँ यस्तो छ है साथीहरू, सिँढी यहाँ सिँढी अनि यताबाट यसरी। ल, यस्तो छ। ल, अब यता छ है सिँढी, अनि यताबाट सिँढी तल छ, तलबाट यसरी उहाँ तल यसो यो तलतिर मुनितिर खेल्ने डुल्ने ठाउँ छ है त साथीहरू। ल, यस्तो छ यसरी। ल। ल, ठाउँ यस्तो छ। यतापट्टि पनि छ यता। यस्तो छ है साथीहरू। ल, रमाइलो छ जे होस्। यहाँ यसो बिदा मनाउनको लागि भन्नाले शनिबारको दिन बिदा छ भने यहाँ आएर एकछिन यसो 1-2 घन्टा रमाइलो गरेर जाँदा चाहिँ ठिकै हुने ठाउँ देखियो है त साथीहरूलाई। हेर्नुहोस्, सल्लाह। ल, त्यहाँ माथि ठ्याक्कै त्यहाँ झन्डा देख्न सक्छौँ है हामी। ल, यहाँ ल, हेर्दै गर्नुहोला साथीहरू, सपोर्ट पनि गर्नुहोला। फेरि अर्को नयाँ भिडियोको लागि चाहिँ सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई यति नै। धन्यवाद, बाई बाई।